10औं संस्करणका रूपमा आयोजना हुन लागेको सुदूरपश्चिम महोत्सव आयोजक समिति कैलाली उद्योग वाणिज्य संघले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवका तयारीका बारेमा जानकारी दिएको हो। मेलाको मंगलबार एक कार्यक्रमका बीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले उद्घाटन गर्ने कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष शंकर बोगटीले जानकारी दिनुभयो। करिब 5 लाख जनाले अवलोकन गर्ने लक्ष्य लिइएको महोत्सवको आर्थिक कारोबार करिब 10 करोड़ बराबरको हुने बताउँदै अध्यक्ष बोगटीले मेला सञ्चालनका लागि करिब 70 लाख रुपैयाँ खर्च हुने बताउनुभयो।
लगभग हाम्रो अनुमानमा 5 लाख दर्शकले चाहिँ यसलाई अवलोकन गर्नेछन्। त्यस्तै व्यावसायिक कारोबार, आर्थिक कारोबार चाहिँ 10 करोडको हाराहारी हुनेछ र यो महोत्सव सञ्चालन गर्न लगभग 70 लाख रुपियाँ चाहिँ खर्च लाग्ने अनुमान गरिएको छ।
अध्यक्ष बोगटीले महोत्सवका माध्यमबाट सुदूरपश्चिमका विभिन्न मागहरू राख्ने, यहाँको कला संस्कृति देखाउने लगायतका कार्यक्रमहरू रहेकाले थरुहट थरुवन आन्दोलनले महोत्सवलाई असहयोग नगर्ने बताउनुभयो।
देश नै एउटा विषम परिस्थितिमा छ, त्यसका बावजुद पनि हामीले चाहिँ अब यो एउटा सुदूरपश्चिमकै एउटा चाहिँ आफ्ना मागहरू, आफ्नो विकास निर्माणका लागि यहाँको कृषि पर्यटन सम्बन्धी सबै कुराहरू चाहिँ राख्ने थलोको रूपमा लिया हुनाले अब यो आन्दोलन नाकाबन्दीका बावजुद पनि हामी चाहिँ यो चाहिँ महोत्सव सफल हुन्छ।
विगत 2063 सालदेखि नियमित रूपमा मनाइँदै आएको सुदूरपश्चिम महोत्सवको 10औं संस्करण यही मंसिर 22 गतेदेखि पुस 2 गतेसम्म सञ्चालन हुनेछ।